पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन, असम्भव छ। पवित्रता बिना परमेश्वरलाई भेट्न सकिँदैन। मत्ती 5 अध्यायको 8 पदमा प्रभुले भन्नुहुन्छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। यसर्थ अशुद्ध हृदय भएका मानिसहरूले, अपवित्रतामा रहेका मानिसहरूले परमेश्वरलाई देख्ने छैनन्, देख्न सक्दैनन्, परमेश्वरलाई भेट्न सक्दैनन्। अनि जुन जीवनले परमेश्वरलाई देख्न सक्दैन, जुन जीवनले परमेश्वरलाई भेट्न सक्दैन, त्यो जीवन चाहिँ व्यर्थ हुनेछ। त्यो जीवनको चाहिँ कुनै पनि अर्थ छैन, त्यो जीवनको चाहिँ कुनै पनि तुक छैन। परमेश्वरलाई देख्न नसक्ने, परमेश्वरलाई भेट्न नसक्ने जीवनको चाहिँ कुनै पनि अर्थ छैन, परमेश्वरको जीवित वचनले भन्छ। त्यसकारण परमेश्वरको वचनले तपाईँ र मलाई परमेश्वरमा पवित्र भइकन रहनको निम्ति बोलाउनुहुन्छ। सबैभन्दा ठुलो महत्त्वपूर्ण योजना हामीले एफिसीको किताब 1 अध्यायको 4 पदमा हेऱ्यौँ भनेलाई त्यहाँ पाउँछौँ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर। संसारको उत्पत्ति हुनभन्दा अघि नै उहाँले हामीलाई चुन्नु भएको छ, बोलाउनु भएको छ। आमेन। पवित्रताको निम्ति, शुद्धताको निम्ति, निष्कलङ्क रहनको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। दोस्रो कोरिन्थी 7 अध्यायको 1 पद, यसकारण हे प्रिय हो, हामीसित यी कुराहरू प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ। परमेश्वरको जीवित वचनले भन्छ, हाम्रो शरीर र आत्मासँग सम्बन्ध राख्ने सबै किसिमको अशुद्धताबाट हामी आफैलाई अलग राखौँ, हामी आफैलाई शुद्ध पारौँ अनि परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। पहिलो थेसलोनिकी 4 अध्यायको 7 र 8 पदले भन्छ कि किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन, परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन, तर पवित्रतामा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले हामीलाई आफ्ना पवित्र हातमा दिनुहुन्छ। आमेन, हालेलुया। उहाँले हामीलाई पवित्रता र शुद्धतामा रहनको निम्ति बोलाउनु भएको छ। उहाँ पवित्र आत्मा परमेश्वर चाहिँ हाम्रो भित्र हृदयमा बस्नुहुन्छ। हालेलुया। पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 पदलाई हामीले हेऱ्यौँ भनेलाई यो कुरा थाहा गर्न सक्छौँ, पवित्र आत्मा चाहिँ हाम्रो भित्र हृदयमा बस्नुहुन्छ। अनि यो हृदयलाई अशुद्ध बनाउने, यो हृदयलाई फोहोरी बनाउने यो कुरा सुन्दर हुँदैन। त्यसकारण त परमेश्वरले हामीलाई पवित्रतामा रहनको निम्ति बोलाउनु भएको छ। आमेन। शुद्धतामा रहनको निम्ति बोलाउनु भएको छ। जहाँ फोहोरको डङ्गुर छ त्यहाँ हामी मानिस त बस्न रुचाउँदैनौँ, अनि स्वयं परमेश्वरलाई कसरी त्यो फोहोरको डङ्गुरमा हामीले राख्न सक्छौँ? नेभर, इम्पोसिबल, त्यो सम्भव छैन। हामीले परमेश्वरलाई त्यो फोहोरको डङ्गुरमा राख्न सक्दैनौँ। तर जब हामी यो हृदय चाहिँ परमेश्वर बस्ने वासस्थान हो भनेलाई यो हृदयलाई, यो शरीरलाई शुद्ध बनाउनुपर्छ प्रियहरू, पवित्रतामा रहनुपर्छ। हालेलुया। किनभने पवित्रता बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। कुनै एक समय थियो जब हामी पापको कमारा थियौँ, कुनै एक समय थियो जब हामी पापको दास बनेका थियौँ, पापको दासत्वमा थियौँ। तर अब चाहिँ परमेश्वरले हामीलाई त्यो पापबाट छुटकारा दिनुभएको छ, त्यो पापबाट मुक्ति दिनुभएको छ। अनि यसको प्रतिफल चाहिँ पवित्रकरण हो, परमेश्वरको वचनले भन्छ। अनि पवित्रकरणको अन्त्य चाहिँ अनन्त जीवन हो। हेर्नुहोस्, पापको ज्याला चाहिँ मृत्यु थियो। पापले चाहिँ हामीलाई मृत्युमा लाँदथ्यो। तर त्यो पापबाट छुटकारा पाएका तपाईँ र हामीले चाहिँ अब अनन्त जीवन पाएका छौँ। दोस्रो पत्रुस 3 अध्यायको 11, 12, 13 र 14 पदले यसरी भन्छ, यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ। यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। आमेन। प्रयत्न गर, प्रयत्न गर, तिमीहरूले प्रयत्न गर। तिमीहरू अब दाग र खोट नभएका हुनलाई प्रतिज्ञा गर। तिमीहरूले अब नराम्रा चाल र चलनहरूलाई छाडिदेऊ। तिमीहरूले अब पाप र अधर्मलाई छाडिदेऊ। तिमीहरूले अब अशुद्धतामा जिउनलाई छाडिदेऊ र अब धार्मिकतामा जिउने प्रयत्न गर। असल र भलाइको काम गर। तिमीहरूले अब डाहालाई छाडिदेऊ। तिमीहरूले अब ईर्ष्यालाई छाडिदेऊ। तिमीहरूले अब अहङ्कारलाई छाडिदेऊ। तिमीहरूले अब घमण्डलाई छाडिदेऊ। तिमीहरूले अब स्वार्थलाई छाडिदेऊ र कुनै पनि खोट नभएका भइकन बस। आमेन।
आमेन।
तपाईँलाई थाहा छ, हाम्रा परमेश्वर भस्म पार्नुहुने परमेश्वर हुनुहुन्छ। आगो हुनुहुन्छ हाम्रा परमेश्वर। हाम्रा परमेश्वरले भस्म पार्नुहुन्छ। प्रस्थानको किताब 4 अध्यायको 24 पद, भजन सङ्ग्रह 50 को 3 पद, त्यसै गरी हिब्रूको किताब 12 अध्यायको 29 पद। परमेश्वर भस्म पार्नुहुने आगो हुनुहुन्छ। अनि तपाईँलाई म यो कुरा भनिदिउँ कि आगोले के हामीलाई सफा पार्छ कि हामीलाई भस्म पार्छ। अनि एक दिन तपाईँ र मैले अहिले जिएको जीवनको जाँच आगोद्वारा हुन्छ। पहिलो कोरिन्थी 3 अध्यायलाई हामीले हेऱ्यौँ भनेलाई यो कुरा थाहा गर्न सक्छौँ कि परमेश्वरले आगोद्वारा हाम्रो जाँच गर्नुहुन्छ। सुन त्यहाँ हुन्छ, चाँदी त्यहाँ हुन्छ, बहुमूल्य धातु त्यहाँ हुन्छ, काठ त्यहाँ हुन्छ, पराल त्यहाँ हुन्छ र पोगटाहरू बतासले उडाएर लाने अन्न बिनाका पोगटाहरू त्यहाँ हुन्छ। अनि जब त्यो आगो, भस्म पार्ने आगो त्यहाँ लाग्छ, तब सुन अझै निखुर भएर आउँछ, चाँदी अझै निखुर भएर चहकिलो हुन्छ अनि बहुमूल्य धातु काँसा अझै चहकिलो भएर उज्यालो बन्छ। तर काठ जलेर खरानी हुन्छ, पराल जलेर खरानी हुन्छ, पोगटा जलेर खरानी हुन्छ। अनि जो मानिस पवित्रतामा जिउँदैन, जो मानिस शुद्धतामा जिउँदैन, त्यसको जीवन चाहिँ त्यो काठ, पराल र पोगटाहरू जस्तो हो। तर जो मानिस पवित्रतामा जिउँछ अनि त्यो मानिस चाहिँ सुन, चाँदी र बहुमूल्य धातु जस्तो हो, जसले आफ्नो प्रकाश अझै बढी तेज बनाउँछ। आगोमा जलिरहँदा पनि उसको चमक अझै बढेर जान्छ। सुन जब आगोमा पर्छ त्यसले आफ्नो चमकलाई बढावा दिन्छ, आफ्नो गरिमालाई बढावा दिन्छ। चाँदी जब आगोमा पोलिन्छ तब त्यो अझै सेतो भएर आउँछ। धातुहरू जब आगोमा पोलिँदछन् उनीहरूले राम्रो सुन्दर आकारहरू पाउँछन्। तर काठ पराल र पोगटाहरू चाहिँ आगोमा जलेर भस्म हुन्छ। अनि पवित्रता बिनाको जीवन चाहिँ त्यो काठ पराल र पोगटाहरू जस्तो हो। त्यस कारणले परमेश्वरले भन्नुहुन्छ, तिमीहरू हिजो पापमा मरिरहेका थियौ, तर अब तिमीहरू बाँच्नुपर्छ। तिमीहरू बाँच्नुपर्छ भनिकन मैले तिमीहरूको निम्ति अमूल्य रगत बगाएको छु, प्रभुले भन्नुहुन्छ। उहाँको रगतहरूले तपाईँ र म शुद्ध र पवित्र भएका छौँ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको रगतले तपाईँ र म शुद्ध र पवित्र भएका छौँ। तिमीहरू पवित्र बन, किनभने म पवित्र छु। लेवीको किताब 19 अध्यायको 2 पदमा प्रभुले भन्नुहुन्छ। त्यसै गरी 11 अध्यायमा पनि प्रभुले भन्नुहुन्छ, तिमीहरू पवित्र बन किनभने म पवित्र छु। अनि पवित्रतामा जिउनको निम्ति चाहिँ प्रियहरू, सबैभन्दा पहिला हामीले हाम्रो हृदयलाई नियन्त्रण गर्नुपर्छ, हाम्रो हृदयलाई काबुमा राख्नुपर्छ। हाम्रो हृदयलाई, यो हृदय विचारको केन्द्र हो, यो हृदय इच्छाको केन्द्र हो, अनि यो हृदय चाहिँ भावना बहने ठाउँहरू हो। बुझ्नुभयो? यो हृदय चाहिँ विचारको केन्द्र हो, विचार गर्छ यो हृदयले। यो हृदय चाहिँ इच्छाको केन्द्र हो, यसले इच्छा गर्छ। अनि यो हृदय चाहिँ भावना बहकिने ठाउँ हो। यहाँ विभिन्न भावनाहरू आउँछन् अनि कति भावनाहरूले हामीलाई पापमा धकेल्छ। अनि भावना चाहिँ बहकिन्छ, ठिकै छ नि त एकचोटि गरिदिउँ, तर त्यो एकचोटि गरेको कुराले चाहिँ हामीलाई अपवित्रतामा लैजान्छ। प्रियहरू, तपाईँलाई थाहा छ, परमेश्वरको वचनले भन्छ मानिस धेरै धनी हुने इच्छा गर्छ र ऊ परीक्षामा पर्छ भनेर परमेश्वरको वचनले भन्छ। अनि यो हृदयलाई हामीले यस्ता खालका इच्छाहरूबाट नियन्त्रण गरेनौँ भनेलाई यो हृदयले विभिन्न कुराको इच्छा गर्छ। प्रियहरू, धेरै खाउँ, धेरै लाउँ, आनन्दको जीवन बिताउँ भन्ने खालका इच्छाहरू यो हृदयले गर्छ, जसले चाहिँ हामीलाई पापतिर लैजान्छ। ती कुराहरू पाप होइनन्, तर पापतिर लैजान्छ ती कुराहरूले। मोज मजामा होइन भनेको रमाइलो आनन्द, अघि मैले भनिरहेको थिएँ, कम्फर्ट आउने कुराहरू हृदयले चाहन्छ, रमाइलो चाहन्छ हृदयले, मोज मजा चाहन्छ हृदयले। तर परमेश्वरको वचनले भन्छ, तिमीहरू मोज मजाबाट अलग बस, पियक्कटपनाबाट अलग बस, व्यभिचारबाट अलग बस, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। अनि यी कुराहरू चाहिँ पापमय स्वभावका अभिलाषाहरू हुन्। कलस्सीको किताब 3 अध्यायको 5 देखि 11 पदसम्म, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, तिनलाई मार। हेर्नुहोस् है, जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, संसारका चालचलन ढाँचाहरूलाई मार। संसारमा हाम्रो छिमेकीहरू धेरै अन्य जातिहरू हुनुहुन्छ, प्रभुलाई पाउनु भएको छैन। अनि धेरैपल्ट हामी ती अन्य जातिहरूसँग उनीहरूले बोल्ने कुराहरू नै बोलिरहेका हुन्छौँ, उनीहरूले गर्ने व्यवहारहरू नै गरिरहेका हुन्छौँ। उसले दियो भने दिन्छौँ, दिएन भने दिन्नौँ। उसले रिसाएर बोल्यो भने हामी पनि रिसाएरै बोल्छौँ। उनले घृणा गर्यो भने हामी पनि घृणै गर्छौँ। उसले हामीलाई केही नराम्रो भन्यो भने हामी पनि नराम्रो नै भन्छौँ। उसले हामीलाई कतै जाउँ भन्यो भने हामी पनि जान्छौँ। मेला जाउँ घुम्न भन्यो भने हामी पनि मेला घुम्न जान्छौँ। स्वयम्भू घुम्न जाउँ भन्यो भने हामी पनि स्वयम्भू घुम्न जान्छौँ। यस्तो थोक खाउँ भन्यो भने हामी पनि त्यही कुराहरू खान्छौँ। फिल्म हेर्न जाउँ भन्यो भने हामी पनि फिल्म हेर्न जान्छौँ। भनेको एउटै छ के, उस्तै छ। यदि हामी उस्तै जीवन नै बिताइरहेका छौँ भनेलाई त्यो मानिसले किन प्रभुलाई चिन्न पर्यो, किन चर्च आउनु पर्यो? यो गम्भीर कुरा छ। हेर्नुहोस्, हामीले संसारको मानिस जस्तै जीवन जिरहेका छौँ भनेलाई त्यो मानिस चर्च किन आउन पर्यो? जबकि हामी चर्च आएर बदलिएका छैनौँ, फेरिएका छैनौँ, फरक बनेका छैनौँ भनेलाई ऊ किन चर्च आउनु पर्यो? एक दिन किन उसले माया मार्नु पर्यो? कि हामी उनीहरूभन्दा फरक हुनुपर्छ, संसारका मानिसहरूभन्दा फरक हुनुपर्छ। संसारको मानिसले हामीलाई नराम्रो नै भन्यो भने चुप लागेर बस्दिने, अनि उसले थाहा गर्छ कि ओहो यो त फरक रहेछ। तर उसँगै हामीले टाकुरा सुर्केर झगडा गर्न गयो भने त यो मिलेन नि, होइन? मिल्दै मिलेन यो कुरा। हेर्नुहोस्, तर प्रभुले मिल्ने कुरा चाहिँ यसरी भन्नुहुन्छ कि संसारको मानिसहरूले तिमीलाई गाली गर्दा पनि तिमीले हाँसेर उसको निम्ति आशीर्वाद बोलिदेऊ। संसारको मानिसले तिमीलाई चाहिँ नि एक झापड हान्दा पनि तिमी चुपै लागेर सहिदेऊ। मिल्ने कुरा चाहिँ यो हो नि त। प्रभुको वचनले बडो मिल्ने कुरा गर्नुहुन्छ। संसारको मानिसले तिमीलाई सराप्छ भनेलाई पनि उसको निम्ति तिमीले आशीर्वाद बोलिदेऊ, उसको निम्ति तिमीले प्रार्थना गरिदेऊ। मिल्ने कुरा चाहिँ यो। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यी कुराहरूलाई मार। खराब इच्छाहरू, लोभहरू, मूर्ति पूजाहरू, यी सबै कुराहरूबाट अलग रहेर चाहिँ हामीले पवित्र जीवन जिउन सकिन्छ। यी सबै कुराहरूबाट हामी अलगै रहनुपर्छ। 6 अध्यायमा यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुराहरूमा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस त्याग, क्रोध त्याग, डाहा त्याग, निन्दा त्याग, आफ्नो मुखबाट निस्कने फोहोर बोली त्याग। यो मुखबाट निस्कने फोहोर बोली पाप हो, परमेश्वरको वचनले भन्छ। यदि कसैले मुखबाट फोहोर बोलीहरू निकालिरहेको छ भने त्यो अपवित्रतामा जिरहेको छ, त्यो मानिस पवित्र छैन। पवित्र जीवन जिउनै पर्छ। पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन, भेट्न सकिँदैन, प्रसन्न पार्न सकिँदैन। जो मानिसले परमेश्वरलाई प्रसन्न पार्दैन, जो मानिसको चालचलनहरू परमेश्वरलाई प्रसन्न पार्ने, खुसी पार्ने खालको हुँदैन, त्यो मानिस अनन्तको स्वर्गमा हुँदैन, परमेश्वरसँग हुँदैन। 9 अध्यायदेखि म अघि बढ्न चाहन्छु। एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रिस्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। आमेन।
येशु ख्रीष्ट नै सबै कुरा हुनुहुन्छ र येशु ख्रीष्ट नै सबै कुरामा हुनुहुन्छ। यसकारण जवानीका अभिलाषाहरू त्याग। जवानीपनमा धेरै कुराहरूको इच्छा हुन्छ, ती कुराहरूलाई त्याग। अभिलाषाहरूलाई म यसो गर्छु उसो गर्छु, ती सबै कुराहरूलाई त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिने हौ तिमीहरू। किनभने जसले शुद्ध हृदयले प्रभुको नाउँ लिन्छ त्यसमा धार्मिकता रहन्छ, त्यसमा विश्वास रहन्छ, त्यसमा प्रेम रहन्छ र त्यसमा शान्ति रहन्छ। अनि तिमीहरू त्यसैको निम्ति जिउनुपर्छ, परमेश्वरको वचनले भन्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको पहिलो इच्छा चाहिँ तपाईँ पवित्र भएर जिउनु हो। हालेलुया। तपाईँको जीवनमा परमेश्वरको पहिलो इच्छा चाहिँ यही हो कि तपाईँले पवित्र भएर जिउनु हो, परमेश्वरलाई महिमा गर्नु हो, निष्कलङ्क निष्खोट जीवनयापन गर्नु हो, मानिसहरूले दोष लगाउने गरी नजिउनु हो। तपाईँलाई हेर्दै गर्दा मानिसहरूले दोष नलगाओस्। अनि त्यसको निम्ति चाहिँ हाम्रो हृदयलाई, हाम्रो हृदयका इच्छाहरूलाई मार्नुपर्छ। प्रिय, हामी ख्रीष्टको निम्ति मर्न तयार हुनुपर्छ। जब कोही मानिस पवित्रतामा जिउने प्रयत्न गर्छ, म पवित्र भएर जिउँछु भनेर कोही मानिसले भन्छ भने ऊ मर्नको निम्ति तयार हुनुपर्छ। पहिलो राजाको किताब 17 अध्यायमा हामीले त्यहाँ पाउँछौँ, जब सामरियामा अनिकाल लाग्यो, पुरा देशमा अनिकाल लाग्यो, तब एलियालाई परमेश्वरले एकजना विधवा कहाँ पठाउनु भयो। त्यहाँ जाऊ, सारपत भन्ने ठाउँमा जाऊ, त्यहाँ एकजना विधवा हुन्छन् र तिनले तिमीलाई खुवाउँछिन्। परमेश्वरले एलिया अगमवक्तालाई भन्नुभयो। अनि जसै एलिया त्यहाँ पुग्नुहुन्छ, ती विधवा चाहिँ सानो सानो झिझाहरू बटुलिरहेकी हुन्छन्, दाउराहरू बटुलिरहेकी हुन्छन्। ती विधवाको घरमा पनि खानेकुराहरू हुँदैन, एक मुठी पिठो, अलिकता तेल हुन्छ, अन्तिम छाक हुन्छ। एलियाले भन्नुहुन्छ, ए नारी, मलाई झट्टै एउटा रोटी लिएर आऊ। विधवाले भन्छन्, हजुर, मसँग त अलिकति पिठो र थोरै तेल बाहेक केही पनि छैन, अनिकाल लागेको छ, खाने यसबाहेक केही पनि छैन। अब म त यसरी सोचिरहेको छु कि अब यो थोरै पिठोको रोटी हालिकन म र मेरो छोरा खाउँ र मरौँ। म यसरी सोचेर यो झिझाहरू बटुलिरहेको छु। विधवाले भन्छन्। एलियाले भन्नुहुन्छ, अहिले जे छ त्यो चाहिँ लिएर आऊ, जति छ लिएर आऊ, हपारेर भन्नुभएको छ भनेर वचनले भन्छ। अनि ती विधवाले मनमा नै यस्तो सोच्छिन्, आखिर मर्नु नै छ भने किन खाएर मर्नु, मर्नु नै छ भने किन खाएर मर्नु, बरु अगमवक्ताले खाओस्। हालेलुया। बरु अगमवक्ताले खाओस्, म उहाँलाई नै रोटी बनाएर ल्याइदिनेछु। अनि जब यो कुराहरू विधवाले हृदयमा लिइन् र एलिया अगमवक्तालाई रोटी दिइन्, तब उनको भाँडो कहिले पनि रित्तिएन। जबसम्म अनिकाल चलिरह्यो तबसम्म परमेश्वरले उनको भाँडामा पिठोहरू रित्तिन दिनु भएन। जब उनी मर्नको निम्ति तयार भइन् तब उनले जीवन पाएकी छिन्। आमेन। जब उनी मर्नको निम्ति तयार भइन् उनी बाँचेकी छिन्। हेर्नुहोस्, उनले जब मर्नु नै छ भने किन खाएर मर्नु, बरु अगमवक्ता बाँचोस् भनेर चाहिँ उनी मर्नको निम्ति तयार भइन् नि, तब उनी बाँचेकी छिन्, उनले जीवन पाएकी छिन्। त्यसै गरी प्रियहरू, जब हामी मर्नको निम्ति तयार हुन्छौँ भनेलाई हामीले जीवन पाउँछौँ। हालेलुया। जब तपाईँ मर्नको निम्ति तयार हुनुहुन्छ, तपाईँ बाँच्नुहुनेछ। जब तपाईँ ख्रीष्टको निम्ति मर्नको निम्ति तयार हुनुहुनेछ, तर तब तपाईँ बाँच्नुहुनेछ। त्यस कारणले तपाईँ मर्नको निम्ति तयार हुनुपर्छ ख्रीष्टको निम्ति। Hallelujah.
Amen.
You need to ready for die. मर्नको निम्ति तयार हुने। जब तपाईँ मर्नको निम्ति तयार हुनुहुन्छ, तपाईँले जीवन पाउनुहुनेछ, तपाईँले बाँच्नुहुनेछ। हालेलुया। अनि त्यो जीवन चाहिँ कहिले नमर्ने जीवन, अनन्तताको जीवन, पवित्रता सहितको जीवन, धार्मिकताको जीवन, शुद्धताको जीवन हुनेछ। म भन्ने कुरालाई स्वयंलाई मार्नु चाहिँ पवित्रतामा जिउने सुरुवात हो, पवित्रतामा जिउने कुराको थालनी हो। अनि आज हामी यसै घडीबाट परमेश्वरमा पवित्र भएर जिउने प्रयत्न गरौँ। संसारिक चालहरूलाई छाडिदिउँ, संसारिक ढाँचाहरूलाई छाडिदिउँ, संसारिक मोज मजा, रमाइलो, अश्लीलताहरूलाई, पियक्कटपनाहरूलाई छोडिदिउँ र धार्मिकतामा जीवन जिउने प्रयत्न गरौँ, ख्रीष्टमा भएर जीवन जिउने प्रयत्न गरौँ। आफ्ना हृदयका खराब आकाङ्क्षाहरूलाई, इच्छा डिजायरहरूलाई मारेर जिउने प्रयत्न गरौँ। यदि त्यसो भयो भनेलाई चाहिँ तपाईँ र म पवित्र जीवन जिउन सक्छौँ। हालेलुया। तपाईँ र म पवित्र भएर जिउन सक्छौँ। र आज अहिलेको समयसम्म पनि हामी कुनै ती खराबीहरूमा छौँ भने आजको वचनले तपाईँको हृदयलाई नवीकरण गरोस्। आजको वचनले तपाईँको हृदयलाई बदलाव ल्याओस्। आजको दिन तपाईँको जीवनमा नयाँ सुरुवात बन्न सकोस्। परमेश्वरले हजुरहरू सबैको जीवनमा प्रशस्त आशिष खन्याउनु भएको होस्। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँ बदलिन चाहनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनलाई बदलाव ल्याउनुहुनेछ, बदलाव गर्नुहुनेछ। यदि तपाईँ परमेश्वरमा पवित्र भएर जिउन चाहनुहुन्छ भने तपाईँलाई परमेश्वरले पवित्र भएर जिउन सहायता गर्नुहुनेछ। र हामी सबैजना यसको निम्ति तयारी पनि बनौँ भन्दै म आजको वचनलाई यत्तिकैमा राख्छु। परमेश्वरको कृपा, आनन्द, शान्ति हामी सबैका माझ सधैँभरि रहिरहेको होस्। हालेलुया, हालेलुया। ताली बजाएर हाम्रा परमेश्वरलाई महिमा।